ल, योभन्दा अगाडि चाहिँ हामीले भिआरएमएस अथवा CRMS, RMS value of speed, मोलिकुलको RMS value of स्पिडसम्म चाहिँ हामीले गरेका थियौँ। अहिले चाहिँ हामी काइनेटिक थ्योरीको अफ ग्यासेसको एजुम्सन्स पोस्टुलेट्सहरूमा चाहिँ हामीले चाहिँ एक दुईवटा पोइन्टहरू त्यो बुकमा दिएको थिएन, त्यही भएर चाहिँ हामीले त्यहाँ एक दुईवटा पोइन्टहरू छुट्याएको थियौँ। यसमा चाहिँ दिएको छ है, एक दुईवटा पोइन्ट बढी दिएको छ। यो यसमा चाहिँ हेरौँ हामीले के भने भन्दाखेरि यो पोइन्टमा हेरौँ त, 7 नम्बरको पोइन्टमा के भने भन्दाखेरि molecules travel in a straight line with uniform velocity in between the collisions. दुईटा कोलिजन बिचमा चाहिँ यदि दुईटा कोलिजन, जस्तै एकचोटि कोलिजन भयो, त्यसपछि अर्को कोलिजन हुँदा बेरसम्म मोलिक्युल चाहिँ के हुन्छ त, मुभ हुन्छ। हो, त्यो मुभ कस्तो गर्छ भन्दाखेरि स्ट्रेट लाइनमा मुभ गर्छ र त्यो पाथ ट्राभल गरेकोलाई के भन्छ भन्दाखेरि फ्री पाथ भन्छ। स्ट्रेट लाइनमा ट्राभल गर्छ त्यसलाई भन्छ फ्री पाथ भन्छ। र the mean distance, अब मिन डिस्टेन्स भनेको एभरेज डिस्टेन्स भनेको हो यहाँ चाहिँ, किनभने कुनै कोलिजनमा के हुन्छ, एउटा कोलिजनबाट अर्को कोलिजनसम्म चाहिँ कुनै मोलिक्युलले धेरै डिस्टेन्स ट्राभल गरेको हुनसक्छ, कुनै मोलिक्युलले चाहिँ थोरै डिस्टेन्स ट्राभल गरेको हुनसक्छ। सपोज एउटा मोलिक्युल छ, अर्को मोलिक्युल यसरी कोलिजन भयो, कोलिजन भएर चाहिँ यता गयो, त्यसपछि अर्को मोलिक्युलसँग कोलिजन हुनलाई यो मोलिक्युलले यो डिस्टेन्स ट्राभल गर्छ भने सबै मोलिक्युलले यति नै डिस्टेन्स ट्राभल गर्छ भन्ने छैन है। कुनैले थोरै डिस्टेन्स ट्राभल गर्छ, कुनैले धेरै डिस्टेन्स ट्राभल गर्छ अर्को कोलिजन हुँदासम्म त एभरेज निकाल्नुपर्छ। त्यो एभरेजलाई के भनेको छ त यहाँ मिन डिस्टेन्स भनेर मिन फ्री पाथ भनेको छ। किनभने डिस्टेन्सलाई हामीले फ्री पाथ भन्यौँ, त्यो जुन स्ट्रेट लाइनमा मुभ गर्छ त्यसलाई फ्री पाथ भन्यौँ, र सबैको एभरेज निकाल्यौँ भने चाहिँ मिन फ्री पाथ भन्छ। The time spend, र त्यति दुईवटा कोलिजन बिचमा चाहिँ जुन टाइम स्पेन्ड हुन्छ त्यसलाई भन्छ कोलिजन टाइम। भनेपछि बढी डिस्टेन्स भयो भने बढी टाइम लाग्ने भयो, थोरै डिस्टेन्स भयो भने कुनै मोलिक्युल थोरै डिस्टेन्समै कोलिजन गर्छ अर्को मोलिक्युलसित भने कुनै मोलिक्युल चाहिँ अर्को मोलिक्युलसित कोलाइड हुनलाई धेरै डिस्टेन्स ट्राभल गरेको हुनसक्छ। भने यसलाई चाहिँ थोरै टाइम लाग्ने भयो, यसलाई चाहिँ धेरै टाइम लाग्ने भयो है। त यहाँ पनि के निकाल्नु पर्ने भयो त, एभरेज निकाल्नु पर्ने भयो टाइमको पनि। The time spend in collision is called collision time and the time spend in a collision is very small as compare to time spend by the molecule in travelling the mean free path. यहाँ चाहिँ कोलिजन टाइम भनेको छुट्टै हो र यहाँ चाहिँ time spend by the molecule in travelling distance travel गर्नलाई यो छुट्टै टाइम हो र जस्ट कोलाइड भयो भने चाहिँ त्यो चाहिँ छुट्टै टाइम हो। एउटा मोलिक्युल छ, यो मोलिक्युल अर्को मोलिक्युलसित जब कोलाइड हुन जान्छ, कोलाइड हुने टाइम भनेको छुट्टै टाइम हो है। त्यहाँ चाहिँ change in momentum during the collision जुन चेन्ज इन मोमेन्टम हुन्छ हो, त्यो चेन्ज इन मोमेन्टम कुन टाइममा भयो त, यो स्मल टाइममा डेल्टा टी is equal to कति माइक्रो सेकेन्ड न्यानो सेकेन्डको रेन्जमा हुन्छ है। कोलिजन भनेको एकदमै थोरै टाइम अफ इम्प्याक्ट हुन्छ। र 8 नम्बरको पोइन्टमा हेरौँ, यहाँ 8 नम्बरको पोइन्टमा के भने भन्दाखेरि the effect of gravity on the motion of molecule is negligible भनेर भनेको छ। यो चाहिँ हामीले यो पोइन्ट चाहिँ गरेको थियौँ है। यो वाला पोइन्ट हामीले गरेको थियौँ कि थिएनौँ? ग्राभिटीले चाहिँ मोलिक्युल जुन ग्यास मोलिक्युल हुन्छ त्यो ग्यास मोलिक्युलमा चाहिँ जुन ग्राभिटी फोर्स लागेको हुन्छ त्यो चाहिँ के हुन्छ त, नेग्लिजिबल हुन्छ। त्यस कारणले गर्दाखेरि यो ग्यास मोलिक्युल जता पनि मुभ गर्न सक्छ। यसरी माथि एन्टी ग्राभिटी पनि यो के हुन सक्छ त, मुभ हुन सक्छ ग्यास मोलिक्युल। र a gas satisfying all the condition is called perfect gas or ideal gas. Ideal ग्यासको पनि हामीले कुरा गरेको थियौँ। पर्फेक्ट ग्यास कस्तोलाई ग्यास भन्ने भन्दाखेरि जुन चाहिँ ग्यास ल जसले चाहिँ ग्यास ल सेटिस्फाई गर्छ है। ग्यास ल भनेको एउटा बोइल्स ल हो, अर्को चार्ल्स ल हो। बोइल्स ल र चार्ल्स ल चाहिँ सेटिस्फाई गर्ने चाहिँ ग्यासहरू चाहिँ के हुन् त? आइडियल ग्यास हुन्, त्यसलाई पर्फेक्ट ग्यास पनि भन्छ। भनेपछि आइडियल ग्यास चाहिँ के हुन्छ त? एब्सोल्युट जिरो टेम्परेचरमा के हुन्छ त? आइडियल ग्यास त्यसको भोल्युम जिरो हुनुपर्छ, किनभने त्यसले चाहिँ बोइल्स ल सेटिस्फाई गर्छ है, र चार्ल्स ल पनि सेटिस्फाई गर्छ। चार्ल्स लले के भन्छ भन्दाखेरि volume is directly proportional to temperature भन्छ है, भोल्युम is equal to KT। भनेपछि एब्सोल्युट जिरो टेम्परेचरमा भोल्युम के आउँछ त? जिरो नै आउँछ। टी भनेको केल्भिन स्केलमा जिरो भयो भने चाहिँ एब्सोल्युट जिरो टेम्परेचर भन्छ त्यसलाई, र त्यतिखेर चाहिँ भोल्युम के हुनु पर्यो त? जिरो हुनु पर्यो according to this relation of Charles law. Charles लको relation अनुसार जिरो हुनुपर्छ। र कुनै ग्यासले यो चार्ल्स ल सेटिस्फाई गर्छ भन्नुको मतलब के भयो त? त्यसले चाहिँ त्यसको भोल्युम जिरो नै हुनु पर्यो एब्सोल्युट जिरो टेम्परेचरमा। एन्ड they cannot be liquefied भन्नाले अब के हुँदैन त? त्यो लिक्विफाइड हुँदैन। अरू ग्यास के हुन्छ? जस्तै वाटर भेपर हुन्छ, वाटर भेपर के हुन्छ त? 0 डिग्री सेन्टिग्रेडमा त्यो के भयो त? लिक्विडमा चेन्ज हुन्छ। 0 डिग्री सेन्टिग्रेड होइन, 100 डिग्री सेन्टिग्रेडमा त्यो के हुन्छ त? वाटरमा चेन्ज हुन्छ, लिक्विडमा चेन्ज हुन्छ त्यो है। तर आइडियल ग्यास भनेको के हुन पर्यो त? त्यसको लिक्विड स्टेट चाहिँ हुन भएन है। त्यो जति कम्प्रेस गरे पनि, जति प्रेसर लगाए पनि, जति टेम्परेचरसम्म कुल गरे पनि त्यो चाहिँ के हुनु भएन त? लिक्विडमा चेन्ज हुन भएन है। तर यस्तो ग्यास चाहिँ पोसिबल त्यति छैन उसमा चाहिँ है, किनभने जेनरली के हुन्छ त? ग्यास स्टेटबाट चाहिँ लिक्विड स्टेटमा जाने गर्छन् टेम्परेचर र प्रेसर अनुसार है। र किनभने यो ल अनुसार त के हुनु पर्यो त भन्दाखेरि लिक्विफाइड हुन भएन है, किनभने यो बोइल्स ल र चार्ल्स ल त के को लागि हो त? ग्यासको लागि हो हैन। त ग्यासको लागि हो भने लिक्विड भयो भने त त्यसले बोइल्स ल र चार्ल्स ल त ओबे गर्दैन है। त्यो अनुसारले पनि यदि चाहिँ कुनै आइडियल ग्यास हो भने त्यो लिक्विफाइड हुन भएन। एनी एमाउन्ट अफ प्रेसर, जुनसुकै प्रेसर लगाए पनि र जुनसुकै कुलिङ गरे पनि ideal gas obey the equation PV equal to nRT। दुइटैलाई combine गरेर निकालेको हो यो बोइल्स ल र चार्ल्स ल दुवैलाई कम्बाइन गरियो। त्यसपछि एउटा एभोगाडो ल पनि थियो, एभोगाडो ल चाहिँ यहाँ आएन हैन, त्यो पनि हामीले डिस्कस गरेको थियौँ एभोगाडो ल। त्यसले के भन्छ त? नम्बर अफ मोलको कुरा गर्छ र एन भनेको के हो? नम्बर अफ मोल हो। यो चाहिँ आर भनेको चाहिँ कन्सटेन्ट हो, यो कुनै पनि भेरिएबल होइन त्यसरी। भनेपछि यो ग्यास बाहेक जुन आइडियल ग्यास भयो है, जसले चाहिँ के गर्छ त? बोइल्स ल र चार्ल्स ल ओबे गर्छ। अब नेचरमा चाहिँ त्यस्तो सबै ग्यास त्यस्तो आइडियल ग्यास हुन्छ त? हुँदैन। भनेपछि नेचरमा त के हुन्छ त? रियल ग्यास है। रियल ग्यास भनेको के हो भन्दाखेरि जसले चाहिँ पर्फेक्टली चाहिँ यो ग्यास ल ओबे गर्दैन, बोइल्स ल र चार्ल्स ल ओबे गर्दैन है। रियल ग्यास चाहिँ आइडियल ग्यास होइन। र रियल ग्यासले चाहिँ एप्रिसिएबल, जुन ग्यास आइडियल ग्यास होइन त्यो ग्यास के हो त? रियल ग्यास हो, जसले चाहिँ ग्यास ल ओबे गर्दैन है। र एप्रिसिएबल डेभिएसन, र यसले चाहिँ के गर्छ त? अलिकति अलिकति मात्रै फरक डेभिएसन गर्छ यस्तो ग्यासले प्रपर्टीमा है, त्यति फरक हुँदैन। बिहेभियर फ्रम पर्फेक्ट ग्यास। र real gas molecules have volume and they also exert intermolecular forces है। हामीले चाहिँ आइडियल ग्यासको केसमा के भनेको थियौँ भन्दाखेरि ग्यास मोलिकुल बिचको फोर्स चाहिँ के हुनु पर्यो त? नेग्लिजिबल हुनु पर्यो। त्यो किसिमले हामीले गरेको थियौँ, फोर्स चाहिँ जिरो हुनु पर्यो भनेर एजम्सनमा। र पर्फेक्ट ग्यास इक्वेसन, अब यो पर्फेक्ट ग्यास इक्वेसन चाहिँ हाम्रो के थियो त? PV equal to nRT थियो। त्यो इक्वेसनलाई मोडिफाई गरेर रियल ग्यासको इक्वेसन यो निकालेको छ। यहाँ प्रेसरमा चाहिँ अलिकति थपेको छ P plus N square by N square A by V square, र भोल्युममा अलिकति कन्सटेन्ट थपेको छ एनबी भनेर। एन भनेको नम्बर अफ मोल हो र ए र बी चाहिँ कन्सटेन्ट हो, बाँकी सबै एज युजुअल। पी भनेको प्रेसर, भी भनेको भोल्युम हो, आर भनेको यो युनिभर्सल ग्यास कन्सटेन्ट, टी भनेको के हो त? Temperature in Kelvin scale absolute temperature हो। यहीँ भनिदिएको छ A and B are call van der Waals constant, यो भेन्डरवालले निकालेको हो, त्यही भएर ए र बी चाहिँ भेन्डरवाल कन्सटेन्ट, नयाँ कन्सटेन्ट हुन् यिनीहरू। फर Correction of pressure and volume, pressure र भोल्युमलाई करेक्सन गर्दाखेरि चाहिँ निकालेको। N is the number of mole भनेको छ, यी number of mole. At high temperature and low pressure the behavior of real gas does not show much deviation from behavior of ideal gas है। हाई टेम्परेचर हुनु पर्यो र लो प्रेसरमा चाहिँ यो रियल ग्यासले पनि कसको जस्तो बिहेभियर देखाउँछ त? आइडियल ग्यासकै जस्तो बिहेभियर देखाउँछ। कुरा बुझिन्छ यहाँसम्म? ल, हामीले चाहिँ यो र यो चाहिँ हामीले सकाइसकेका थियौँ। अब हामी चाहिँ एभरेज स्पिड, एभरेज स्पिड भनेको जस्ट यो के हो त? भेलोसिटीको एभरेज हो। सबै मोलिकुलको के हुँदैन त? ग्यास मोलिकुलको एउटै भेलोसिटी हुँदैन र तिनीहरूको के निकाल्नु पर्ने हुन्छ त? एभरेज निकाल्नु पर्ने हुन्छ। र भिआरएमएस भनेको के हो त? यो हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। स्क्वायरको एभरेज, त्यसपछि त्यसको अन्डर रुट है। भनेपछि एभरेज स्पिडमा केही छ त? त्यस्तो केही पनि छैन। भी एभरेज इक्वल टु सबै भेलोसिटीलाई जोडेर सबै मोलिकुलको डिभाइड बाई गरिदिने है। र यसलाई के पनि देखाउन सकिन्छ भन्दाखेरि it can be shown that V average equal to 8 RT by pi M। M भनेको के हो त फेरि भन्दाखेरि मोलार मास हो र एम not भनेको के हो त? मोलिकुलर मास हो। मोलिकुलको मास एएमयुमा हुन्छ। यहाँ यसको मास के हुनु पर्यो त? एएमयुमा हुनु पर्यो। ग्राममा लेख्दाखेरि के गर्नु पर्यो त? Divide by into 10 to the divide by 6.022 into 10 to the power minus 23 गर्नु पर्यो है, किनभने 10 to the power 23ले divide गर्नुपर्ने हुन्छ। यो 10 to the power 23 माथि गयो भने माइनसमा लेखे पनि भयो है। यति अब गरिसकेपछि अब मोस्ट प्रोबाबल स्पिड भनेको छ है। यो यिनी टपिकहरू चाहिँ त्यो बुकमा चाहिँ थिएन, त्यही भएर चाहिँ यहाँ पिडिएफबाट चाहिँ मोस्ट प्रोबाबल स्पिड भनेको कस्तो हो भन्दाखेरि the speed of largest fraction of molecules है। धेरै जसो ग्यासको मोलिकुलको स्पिड कति छ त है। त्यो भनेको के हुन्छ भन्दाखेरि जेनरली एउटै टेम्परेचर सबै ग्यास मोलिकुलको छ भने है, भन्नाले हिट चाहिँ प्रोपोर्सनल्ली सबैमा इक्वल्ली डिभाइड भएको छ। यसमा चाहिँ मैले थर्मोमिटरले नाप्दा है, जेसुकैले नाप्दाखेरि चाहिँ टेम्परेचर चाहिँ एउटै छ भने है, यतातिर पनि यता कुनातिर नाप्दा पनि टेम्परेचर त्यही छ, यता कुनातिर पनि नाप्दा टेम्परेचर त्यही छ, यता कुनातिर पनि नाप्दा टेम्परेचर त्यही छ, यता कुनातिर नाप्दा टेम्परेचर त्यही छ भने प्रेसर त इक्वल भइहाल्छ सबैतिर है। प्रेसर त इक्वल भइहाल्छ, टेम्परेचर इक्वल नहुन सक्छ भन्ने कुरा हो है। यदि सबैतिर टेम्परेचर पनि बराबर छ भने सबै मोलिकुलको स्पिड पनि के हुन्छ त? बराबर हुन्छ, सबै मोलिकुलको काइनेटिक इनर्जी बराबर हुन्छ है। तर ग्यास मोलिकुलमा अब यो सोलिडमा त के हुन्छ त? एकतिर एउटा टेम्परेचर छ भने सबैतिर के हुन्छ त? एउटै टेम्परेचर हुन्छ, प्रोपोर्सनली हिट डिस्ट्रिब्युटेड हुन्छ। ग्यासमा तर त्यस्तो नहुन पनि सक्छ है, एउटा ठुलो कन्टेनरमा चाहिँ कतैतिर अलिकति ऊ हुनसक्छ है, तर एउटै टेम्परेचरको के हुनु पर्यो त? सबैको काइनेटिक इनर्जी एउटै हुनु पर्यो है। भनेपछि हामीले कुनै पनि ग्यास लिँदाखेरि सपोज एउटा कुनै ग्यास लिएछ र त्यसको टेम्परेचर यति छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ म्याक्सिमम फ्र्याक्सन अफ मोलिक्युलको के हुन्छ त? लगभग लगभग उही स्पिड हुन्छ है। र त्यो स्पिडलाई के भन्छ भन्दाखेरि भी मोस्ट प्रोबाबल एमपी भनेर भन्छ है। र भिएमपी इक्वल टु के हो त? 2RT by M 2KT by M naught। अब यो एभरेज भेलोसिटीको जुन फर्मुला छ एभरेज स्पिडको, त्यसमा चाहिँ किन डिराइभ गरेर देखाएको छैन भन्दाखेरि यो फर्मुला डिराइभ जुन तरिकाले गरेछ त्यो बुझिँदैन है, higher level of mathematics use भएको छ, त्यही भएर चाहिँ फर्मुला चाहिँ यत्तिकै अब रट्ने मात्रै हो। यति कुरा याद राख्ने कि एभरेज स्पिड र आरएमएस स्पिड एउटै होइन। कहिलेकाहीँ what is the average speed of molecule भनेर यसरी ग्यास मोलिकुल सोध्यो भने चाहिँ यिन दुईवटा चाहिँ फरक हुन्। यो एभरेज स्पिड भन्ने त हाम्रो बुक सिलेबसमा त छँदै छैन है, एउटै एउटै बुझ्न जान्छ फेरि हाम्रो स्टुडेन्टहरूले। आरएमएस स्पिड र एभरेज स्पिडमा फरक छ, फर्मुला पनि हेरौँ, यहाँ फरक छ फर्मुला। आरएमएस स्पिडको हामीले चाहिँ डिफ्रेन्ट यो प्रेसरको टर्ममा टेम्परेचरको टर्ममा हामीले निकालेको थियौँ अलरेडी नै। अब यसको अलिकति हेर्ने हो भने चाहिँ यहाँ हेर्नु।